रासन वितरण गरिनेछ। आइतबार 9 बजेदेखि 12 बजेसम्म मात्र रासन वितरण गरिनेछ। रासन बाँड्ने दिनहरू आफ्नो आफ्नो गाउँको आफ्नै रासन दोकान अगाडि हेर्नुहोला। चामल आटा सित्तैमा, पैसा लाग्दैन, केवल चिनीको मात्र पैसा तिर्नु पर्नेछ। धन्यवाद। सूचना सूचना सूचना। जनसाधारणलाई यो ध्यानमा राखी
सब्जीको भाउहरू के छ अहिले?
सब्जीहरू सेम पहिलाकोदेखि रेट छ, पहिलाको जे रेट छ पहिलादेखि बेचिरहेछ। हजुर, पहिलादेखि रेट राखिरहेछ, होलसेल रेट, कुनै दाम बढाएको छैन हामीले। पहिला जे रेट चल्दै थियो, बरु अलिअलि तलतिर रेट आलुहरूको टमाटरको दाम बढ्यो, अरू त बढेको छैन।
आलु उयोहरूको दामहरू कति कस्तो छ, के के छ?
आलुहरू 20 रुपियाँ नै छ, पहिलाको रेट 20 रुपियाँ 25 रुपियाँ चलिरहेछ। अन्त प्याज पहिला पनि 30 चल्दै थियो, अहिले पनि 30 रुपियाँ 35 रुपियाँ चलिरहेछ पहिलाकै रेटमा। सब्जी पनि जे छ पहिलाकै रेटमा 20 रुपियाँ किलो कोपी थियो, कोपी पनि चलिरहेछ। सब्जीहरू जे थियो 40 रुपियाँ किलो चलिरहेछ।
मतलब यो ग्राहकहरू एकैचोटि यसरी आउँदैछ होइन, एकैचोटि यसलाई के रोकथाम गरेको छन् तिनीहरूले?
हजुर, रोकथाम गर्दैछ, यहाँ बाटो हामीले घेरिरहेको।
होइन नि, दुईजना तिनजना भित्र पसिरहेको
हजुर, अहिले पछि बनाउँदैछु हामीले, अन्त भित्र प्लाटै पसिहाल्दैछ मान्छेहरू, त्यसले गर्दा म बाहिर बन्द गर्दैछु बाटो नि। अन्त कमसेकम डिस्टेन्स लिएर मान्छेले किनोस्, आफूको लागि पनि अरूलाई पनि सुविधा होस्।
सेनिटाइजरहरूले हात धुँदैछ।
सेनिटाइजर छ।
यो किन बारेको छैन तपाईँहरूले? चाहिँ बार्नुपर्छ नि दोकानलाई। यस्तो पुरा खुलेर सबै भित्र जाँदैछ आउँदैछ सामानहरू तपाईँहरू।
भन्नु दोकानदार के छ?
यो तपाईँहरू बार्नु भएको छैन। गभर्मेन्टले त क्लियर भन्दैछ कि कमसेकम यो ह्युमन डिस्टेन्सको त डिस्टेन्स मेन्टेन गर्नुपर्छ। तपाईँहरूले त सिधै मान्छे ल्याउँछ, तपाईँहरू सामान गरेको छैन। यो त खतरा छ एउटा होइन, एउटा भाइरसको होइन। त्यसैले चाहिँ तपाईँहरू बुझिदिनुहोस्। सबै जग्गा लगभग बारिदिएको छ, बन्द गरिदिएको छ। तपाईँहरू पनि त्यस्तै गर्नु, बाहिरबाट बेच्नुहोस् होइन, टाढोबाट दिनुहोस्, सब्जी छानी छानी नदिनुहोस्, त्यस्तो बेच्नु। तपाईँले उसलाई भन्नु सिधै कति केजी चाहिन्छ, तपाईँहरूले प्याकिङ गरेर तब दिनुहोस्। सरकारले एकदम क्लियर भन्नु, ममता ब्यानर्जीले के भन्यो तपाईँलाई? एकदम क्लियर भनेको छ कि सब्जी एकदम छुन नदिनु, जुनै पनि छ कोपी लिनुहुन्छ, कोपी मलाई चाहियो भैया, 1 केजी दिनुहोस् त, 1 केजी दिनुहोस्, 2 केजी छुनु नदिनु एकदम। तपाईँहरू पनि राम्रो राम्रो साग सब्जी बिग्रेको भए बेच्नु होइन, बिग्रेको सब्जी नदिनुहोस्। प्लस एकदम छुनु एकदम टच नगर्नु दिनु। कसैले बिमारी छ भने।
मानिसहरूले, यहाँका बासिन्दाहरूले?
र मिडियाकर्मीलाई विशेष धन्यवाद। र विगत 3 दिनदेखि चाहिँ यहाँ 3 दिनदेखि यहाँ चाहिँ विशेष गरेर चाहिँ यहाँ योजना ग्रुप, एकता ग्रुपले चाहिँ हिजोदेखिबाट राम्रोसँगले गाउँको सरसफाइ अभियानमा लागेको छन् र जनचेतना कार्यक्रम पनि मानिसहरूलाई गरिरहेको छन् र प्रत्येक हिटी हिटीमा चाहिने साबुन, सेनिटाइजरहरू पनि राख्ने कामहरू चाहिँ गरिरहेको मैले पाएको छु र साथै समाजहरू पनि यहाँ अघि नै आइरहेको छ। र
समाजको तर्फबाट के कस्तो जनचेतना जगाइरहेछ कोरोना भाइरसबारे?
समाजको चेतनाबाट पनि यहाँ अलिकता सबैजना उठिरहेकै छ। यहाँ विशेष गरेर गोराबारीमा दुईवटा समाजहरू छ, सुनबाबा समाज अनि नवकिरण समाज, र दुई समाजकै पक्षबाट पनि राम्रोसँग काम भइरहेको छ र गाउँलाई चाहिँ कुन तरिकाले चाहिँ सफाइ राख्नुपर्छ र मान्छेलाई चाहिँ आफ्नो घरभित्र नै बसेर चाहिँ यो कोरोना भाइरसलाई चाहिँ जरैबाट फ्याँकिदिनुपर्छ भन्ने सन्देश दिइरहेको छ।
तपाईँहरू आफ्नो एरियाहरूलाई सेनिटाइज गर्नुहुँदैछ?
हजुर, हामी गर्दैछौँ नै, सेनिटाइज गर्दैछौँ र
र अनि अन्त तपाईँले आफ्नो समाजमा पनि मान्छेलाई त सुझाव दिनुभएको छ कि छैन कि घरबाट बाहिर ननिस्किनुहोस्, इमर्जेन्सीको बेलामा मात्रै घरबाट बाहिर निस्किनुहोस्, अन्यथा ननिस्किदिनुहोस्, किनकि यो
कुरोहरू हामी हुँदैछ र पोस्टरहरू मार्फत पनि हामीले दिइरहेको छौँ। ठाउँ ठाउँमा पोस्टरहरू पनि लागेको छ समाजबाट, साथै योजना ग्रुपको सेल्फ हेल्प ग्रुपबाट पनि गरिरहेको छौँ यो चाहिँ।
कतिजनाले यसलाई दिलकी सम्झिरहेछ है, मास्क लाउँदैन, त्यो घरबाट बाहिर एउटा ग्रुप बनाएर हिँडिरहेको छ, त्यस्ताहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ एउटा के हो भने भाइ, अलिकता कतिजना यो मानवहरू यसलाई चाहिँ दिलगी सम्झिरहेको छ, तर वास्तवमा यो चाहिँ दिलगी होइन, यो चाहिँ एउटा साधारण बिमार चाहिँ होइन र यो जसमा कि तपाईँ र हामीले नै यसलाई सतर्कता लिएनौँ भने चाहिँ भविष्यमा यसले चाहिँ भयङ्कर डरलाग्दो रूप लिएर नि हुनसक्छ, यो गोराबारीलाई नै तहस नहस पार्ने स्थिति आउँछ। र यसै यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नानीहरू जति सक्दो यहाँको बासिन्दाहरूलाई चाहिँ घरभित्रै बसेर नै र इम्पोर्टेन्स काम पऱ्यो भने मात्रै तपाईँहरू बाहिर निक्लिदिने भन्ने चाहिँ आह्वान चाहिँ हामी समाजको तर्फबाट र हाम्रो शिक्षक समुदायको तर्फबाट पनि गरिरहेको छौँ।
सामाजिक कार्यकर्ता भएर तपाईँले गर्नु सक्नुहुन्छ, किन प्रशासन पनि
हामीले यो राखेको छौँ र समाज, दुई समाजको तर्फबाट चाहिँ हामीले इनकेस अब जबरजस्ती गरेर त्यसरी निक्लिन्छ भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ कुन कारण चाहिँ निक्ल्यो, तिम्रो खास खोबी चाहिँ के छ भन्ने प्रावधानहरू राखेको छौँ र हामीले फाइन सिस्टम पनि उहाँहरूलाई गरेको छौँ।
यो एउटा राम्रो पहल।
तपाईँहरूलाई पनि विशेष त अब यसरी मान्छे बाहिर निक्लिनुको मूल कारणहरू चाहिँ उहाँहरू आफैले नै सतर्क नलिँदाखेरि चाहिँ यो काम भइरहेको छ र यही सतर्क लिनको लागि चाहिँ हामीले समाजबाट चाहिँ उहाँहरूलाई चाहिँ यही आह्वान गर्दछौँ, दया गरिकन तपाईँहरू घरमा बसिदिनुहोस्, घरमा बसेर यो सुरक्षित बनिदिनुहोस्।
हजुर
तपाईँ सुरक्षित हुनुहुन्छ भने तपाईँको परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने समाज सुरक्षित हुन्छ र समाज सुरक्षित भयो भने चाहिँ यो देश नै सुरक्षित हुन्छ भन्ने एउटा जुन आह्वान हाम्रो मेरो तर्फबाट तपाईँहरूलाई दिँदछु।
हुन्छ, धन्यवाद।
हवस्, धन्यवाद।
मार्केट सोप चिया बगान क्षेत्रमा अहिले यो कोभिड है, कोरोना भाइरसको यो रोकथामको निम्ति कस्तो कस्तो उपायहरू अप्नाइरहेछ यहाँनिर?
विशेष है भाइहरूलाई धन्यवाद। यहाँ चाहिँ बस्ती गाउँमा चाहिँ अहिले विशेष अब मार्गरेट सोपको एउटा बस्ती गाउँ एउटा गाउँ हो है।
हजुर
र यहाँनिर हामीले पनि पहल गर्दैछौँ, जस्तै मार्गरेट सोप फुटबल कमिटी बस्ती गाउँ। र हिजो मात्र हामीले यो मास्कहरू बाँड्ने कामहरू गऱ्यौँ र त्यो चाहिँ हामीले फाइनलमा बाँड्ने हाम्रो कुरा थियो है।
हजुर
र त्यो पनि प्रचार प्रसार र फाइनल बाँडौँ भनेको थियौँ, तर अब 22को फाइनल अब यो कोरोनाले गर्दा स्थगित भयो, पोस्टपोन भइरहेको छ। र हिजै बाँड्यौँ।
हजुर
र यहाँनिर नानीहरूले पनि, स्टुडेन्टहरूले पनि यहाँनिर अहिलेको क्या यो एवेरनेस प्रोग्राम गर्दैछौँ।
हजुर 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 हजुर
जति यो पोस्टर टाँगेछ नि, यो नानीहरूले गरेको स्टुडेन्टहरू छ, कलेजियन छ, भाइहरू छ, यहाँको अहिले जो है सोसियल वर्क गर्ने भाइहरू छ, उहाँहरूले पनि गर्दैछ।
हजुर हजुर
र प्रायः मार्केट सपमा अहिले सिचुएसन ठिकै ठिकै हामी चाहिँ बुझ्दैछौँ, तर भित्री चाहिँ अब के हो त्यो त्यति भेटेको छैन।
हजुर यो बाहिरबाट बाहिर काम गर्नेहरू आएको छ कि छैन यहाँनिर यो क्षेत्रमा?
विशेष गरी अहिले हाम्रो गाउँमा बाहिरबाट काम गर्नेहरू लगभग लगभग नआएको जति नै छ। जो यो कोरोनाभन्दा एफेक्टेड छ भने कोही बात नहीं, उहाँहरू आफ्नो अवकाशमा आउँछ छुट्टीमा।
हजुर
तर पनि उहाँहरूसँग हामीले व्यक्तिगत बातचित गऱ्यौँ र व्यक्तिगत बातचित गर्दाखेरि पनि हामीलाई उहाँहरूलाई पनि प्रिपेयर रहेको छौँ कि यदि उहाँहरूमा त्यो सिम्टम्स जो कोरोना चलिरहेको छ त्यस्तो सिम्टम्स आएमा उहाँहरूले पनि आफ्नो सहभागी दिने र हामीलाई सहयोगको उहाँहरूले पनि भरोसा जनाएको।
हजुर हजुर। अन्य सेल्फ हेल्प ग्रुपहरूले कतिको यहाँ मतलब जनचेतना है, यो कोरोनाबारे जनचेतना जगाइरहेको छ।
सेल्फ हेल्प ग्रुप प्लस हामी बस्ती गाउँ खेलकुद सङ्घ र सेल्फ हेल्प ग्रुपले अहिले हामीले गाउँ गाउँमा गएर कोरोनाको बारेमा सबै मानिसहरूलाई जागरुक गराइरहेछौँ र कहीँ कतै यस्तो बिमारीहरूको लक्षण आएमा म स्वयं यसको लागि अगाडि कुद्नेछु र हामी कमिटी कुद्नेछौँ र सेल्फ हेल्प ग्रुपलाई हामीले साथमा लिएर काम गरिरहेको छौँ।
हजुर हजुर हजुर
त्यसमा नर्थ इस्ट टी गार्डनको म्यानेजर उहाँले यो पहल गरेछ।
म्यानेजरले पहल गरेको छ, पहल गरेको छ।
यो पहल गरेको आधारमा रिपोर्टर भन्छ, जो तपाईँहरू जस्तो रिपोर्टै कमानको रिपोर्टरले उहाँ व्यक्तिगत आफै घुमेर सबैको नाम सारणी लिइसक्नु भएको छ र
कमान।
हजुर
यस्तो कोरोनाको एफेक्टेड भएकोदेखि हाम्रो गाउँमा अहिले त्यस्तो आएको छैन। त्योभन्दा 10-15 दिन अगाडि आउने व्यक्तिहरू मात्र छ र हामी स्वयं त्यस्तो व्यक्तिहरू आए पुलिसमा लाने प्रबन्ध गर्नेछौँ।
हजुर
अर्को कुरा सर, तपाईँको गाउँ
हजुर हजुर, त्यो चाहिँ मैले भने अस्ति यहाँ भाइहरूले मलाई वाट्सएपमा हालेको थियो, एकदम thanks है, एकदम गुड ट्याक्स तपाईँले भाइहरूले गर्नुभयो, त्यो चाहिँ राम्रो कुरो हो। अहिले त नानीहरू हो है, स्टुडेन्टहरू हो, उनीहरूले पहल गरेको राम्रो हो।
हजुर
र निकै यो गाउँदेखि डल्लै घुमेर भाइहरू राम्रो लाग्यो, तर मैले चाहिँ भेटिनँ, म अलिक व्यस्तताले गर्दा राम्रो गरेको थियो भाइहरूले, त्यस्तो लागेन।
हजुर
मेरो पहल छ कि सर, अब अगर तपाईँहरूलाई त्यस्तो
त्यो त गर्नै पऱ्यो नि होइन, समाजले हामीले पहल गरेको छौँ।
हामी गाउँ बस्ती गाउँ समाज, बस्ती गाउँ खेलकुद सङ्घ र एसएचजीहरू मिलेर यो गाडीहरू जो अहिले आकस्मिक गइरहेको छ, जस्तै सिलिन्डर, रासन, त्यो हामी सोध्ने काम हामीले सुरु गरिसकेको छौँ। र बाहिरबाट जो बाइकमा आउने भाइहरू पहिला हेरी चाहिँ एकदमै कमी भइसकेको छ र नानीहरूलाई फुटबल खेल्नुदेखि लिएर हामीले जमघट हुनेसम्म अहिले दिएको छैन।
तास सब तास।
हजुर। विशेष गरी यहाँनिर यो मार्गेट चियाबारीभित्र है कतिवटा रासिन पानीको व्यवस्थाहरू कस्तो कस्तो छ अहिले, मतलब कमी कमजोरीहरू रासिन पानी सौदापातहरूको?
हजुर हजुर, त्यो चाहिँ एकदम म्यानेजरले भन्छ एकदम राम्रो पहल गरिरहेछ उहाँहरूले है।
हजुर
कुनै त्यस्तो उयो पनि हुँदैन। अब सरकारबाट पनि हामी सुनिरहेछौँ है, त्यो 3 महिनाको
हजुर हजुर
सरकार तपाईँले आज माथि
एडभान्स फेरि र कमानबाट पनि एकदमै राम्रो पहल छ।
हजुर
पनि आज घोषणा गर्दै थियो, माइकिङ गर्दै थियो।
हजुर, सुन्नुमा आएको छ हाम्रो यहाँ अब युनियन सबै युनियनहरूले पनि म्यानेजरसँग भेटेर म्यानेजरको पनि एकदम राम्रो रेस्पोन्स छ र कुनै त्यस्तो अप्ठ्यारो भयो भने मलाई भन्नु है, भन्नुहोस्, मेरोमा एम्बुलेन्स छ, के के छ, त्यो म एकदमै प्रोभाइड गरिदिन्छु।
हजुर।
चाहिँ हामी बाहिरको मान्छेहरूलाई अलिकति नआइदियोस्, मिसयुज नगरिदियोस्, गाउँमा नपसिदियोस् भनेर।
हजुर हजुर हजुर। अहिलेसम्म भनेपछि कोही पनि बाहिरको मान्छे छिरेको छैन?
छिरेको छैन, जो पनि आउँदैछ उनीहरू पनि इन्फर्म गरेर आफ्नो जरुरतको काम देखाएर मात्रै क्रस हुँदैछ, अदरवाइज फर्किँदैछ।
हजुर हजुर। यहाँ तपाईँहरूले अब यो गाउँमा है कोरोना भाइरसको निम्ति कस्तो प्रकारको जनचेतना कार्यक्रमहरू गर्नुहुँदैछ?
हाम्रो त्यही हो, अब गाउँमा कमसेकम पनि 1 मिटरभन्दा ज्यादाको डिस्टेन्समा चाहिँ घरकै परिवार पनि प्लस बाहिरको मान्छेहरूको कुनै पनि झुन्डलाई एभोइड गरिँदैछ।
हजुर हजुर हजुर
अहिले त मात्रै 2 दिन भयो, अहिले त अब भन्नु सकिँदैन बगानको, तर बगानमा यहाँ चाहिँ जति पनि बगान टी गार्डनमा चाहिँ के हुन्छ भने बगानको वर्करहरू हुन्छ, उनीहरूको चाहिँ अब त्यही हो, दिउँसो गरेर बेलुका खाने जस्तै 15 दिनमा पेमेन्ट पाइन्छ।
हजुर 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 हजुर।
अब त्यो 15 दिनको पेमेन्ट रोकिँदाखेरि चाहिँ उहाँ त्यति बेला चाहिँ काफी प्रब्लम हुनसक्छ।
कमान प्रबन्धक पक्षबाट पनि तपाईँहरूलाई धेरै नै सहयोग छ यो कोरोना भाइरससँग लड्नको निम्ति।
यो विषयमा अहिलेसम्म टी गार्डन उसले चाहिँ पनि केही पनि भनेको छैन।
हजुर।
अब पछाडिबाट उनीहरूलाई के इन्स्ट्रक्सन छ त्यो चाहिँ अहिले उनीहरूले।
रासिन दोकानमा आएको छ। यहाँ अहिले कस्तो रासिन पानीहरूको के छ, कस्तो छ?
रासन पानी त जसो अलिअलि आउँदैछ सिलगढीबाट। कि पहिलाको पनि अलिअलि स्टक बाँकीलाई मिलाएर दिँदैछु होइन, कि मतलब कसैलाई पनि कमी चाहिँ नहोस्। एकैजनाले चाहिँ अब भक्कु दिँदिनँ, चल्दो मिल्दो सबलाई बाँडेर दिँदैछु।
अरे यो दाम कामहरू तल के बढ्दैछ कि अलिकति?
दाम काम त जो तल चाहिँ बढ्दैछ अहिले कि, जस्तो कि हामी त पहिलाको थियो, पहिलाको रेटमा बेच्दै थियो अहिलेसम्म हो। अब हुनसक्छ बेसी दाममा यदि आयो भने त अलिक बढाएर बेच्नुपर्छ होला जस्तो लाग्दैछ। र अहिलेसम्म चाहिँ पहिलाको रेटमा बेचिरहेको छौँ हामीले, र अरू सब ठिकै छ।
जुन ग्राहकहरू आउँछ नि, त्यो 1 मिटरको डिस्टेन्स मेन्टेन गर्दा चाहिँ
अब होइन, मैले एकदम यहाँ दोकानमा हेरिहाल्नुहोस्, पुरा खुल्ला गरेर राखेको छु, साफसफाइ मजाले, अब पुरा मतलब जग्गा बनाएर राखेको छु कि ग्राहक चाहिँ आएपछि 3-3 फुटको अन्तरमा म उभाएर राख्दैछु।
साफसफाइहरू है।
एकजनालाई सौदा गरेर दिइसकेपछि फेरि अर्को ग्राहक बोलाएर र म उसलाई फेरि त्यति जरुरीको सामान दिएर फेरि निकालिदिन्छु हो।